दर्शकबिनहरू 13 किलो आलुको झन्डै एक कट्टा आयो है। ल फाइनली दर्शकबिनहरू हामीले आलु चाहिँ यति खनिसक्यो।
13 किलो।
यो खन्न रातै पर्यो नि। ओ आलु यसो हातले देख्न सक्नुहुन्छ दर्शकबिनहरू, बुढीले चाहिँ यो आलु बनाउँदैछिन् है, केलाउँदैछिन् टक्क लगाएर। आलु आलु। Hello everyone, welcome back to my new VLOG blog. के छ साथीहरू, सन्चै हुनुहुन्छ होला? म पनि एकदमै ठिकठाक छु। र आजको ब्लग भनेको हामीले लगाएको आलु अब खन्ने बेला भयो अनि त्यो आलु कस्तो फलाएको छ या फलाएको छैन जस्तो छ त्यस्तै म हजुरलाई जस्ताको तस्तै देखाउने छु। र यो भिडियो हेरिसकेपछि जस्तो लाग्छ त्यस्तै सल्लाह प्रतिक्रिया दिनुहोला र नयाँ साथीहरू हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला है त। ल अब साथीहरूलाई देखाउन गइरहेको छु, हेर्नुहोस् है त। Let's see. कोडालो, तिमीलाई कोडालो चाहियो नानु? कत्रो कोदालो चाहियो? आइ छोरी, कत्रो, ठुलो कि सानो? ठुलो कि सानो? ल देख्न सक्नु सुरुवात यी कुखुराको अन्डा यतै यस्तै खनेपछि जोते जस्तो नि। आलु आलु अरे
पुरा पुर्दा सबै पुऱ्यो भने त आँखा त देख्ने रहेछ नि, सबै पुरेर हेत्तेरिका आला त काला भएछ क्या।
आलु त काला
फलेकै रहन्छ भाइ,
फले त
त्यत्रो उगाएर त
त्यो पहिला जस्तो त फल्दैन क्या, सुरुको जस्तो त फल्छ र।
पलेस्टिन हालेर हिँड नानी, पलेस्टिन पहिला जस्तो त फलेकै छैन। नानी तैँले त आलुको गेडा त उनी
आलु चाहिँ है नानी लाग्छ अहिले। आलु आलु है दर्शक बिना हेर्न सक्नुहुन्छ, आलु खन्दैछु म आज। आलु हेर्नुहोस् आलु एकदम गोरो गोरा छन्, गोरा गोरा सेता। देख्न सक्नुहुन्छ।
हो र
अहिले खनाउनु, अहिले म भिडियो यस्तै आलु। ल मैले यो निकालिदिएँ है।
कहाँ देखेला त अँधेरो, कहाँ देखेला कहाँ।
देखिन्छ नहेर, म त चोटिरहेको हुन्छ, खिचिरहेको हुन्छ,
तपाईँले त पुर्न के हो गाँठी गेडा यहाँ
पुरै होइन
पुर्नु
पुरै त गाँठी
बाजा उता हेर्नु,
देखेन भने त्यो छुने हो क्या हातले टक्क। आलु
सुकेको बुट्टाको उता
आलु फलेन भन्दै थियो त, अनि यस्तो बबाल पाराले फलिदिरह, अनि यहाँभन्दा कति फल्नु हो गाँठी।
त्यसो भए खन्ने
यो हरियाली बोरियामा किम्लो लाउनु गाह्रो छ हल्का।
पुर्यो
ल अझै यति खानु है, फेरि तिमीलाई खानु अट्ट। आलु आलु
खसाल्नु सक्छ
मकै खाने भालु आलु
डोको उडाइदिएला।
सबै फाला पुत्त। देख्न सक्नुहुन्छ त्यति भइसक्यो आलु। यता खन्दैछौँ हामीहरूले। ल हेर्दै राख्नु होला है त भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, माया गरिदिनु होला। यस्तै अर्ग्यानिक भिडियो हजुरको समाजमा पोस्किराख्ने छु। सो भर्खर भर्खर मेरो जर्नी सुरु छ होइन, म एउटा सानो भिडियो क्रिएटर मान्छे हुँ।
जोर्नी जेन्टलम्यान ओके
हजुरको साथ सपोर्ट गर्नुभयो भने म पनि अवश्य भोलिका दिनहरूमा अगाडि बढ्नेछु र हजुरको हौसला र साथ चाहिँ अवश्य पनि चाहिन्छ है त।
अगाडि बढ्नेछु।
देख्न सक्नुहुन्छ आलु यो चाहिँ यति छ नि, यो चाहिँ खन्नुपर्ने हुन्छ, उहाँसम्म छ होइन। यति आलु चाहिँ खन्नुपर्ने हुन्छ है दर्शकबिनहरू। ओ my God, क्या फल्ता है रे,
किरा लागेछ
अलिअलि लाग्यो होला, अलिअलि त किराले पनि खानु पर्यो नि त होइन र गाइज, खानुपर्छ हल्का फुल्का त होइन।
आमा
टक्क ल खनिरहेको छिन होइन, चट्ट पाराले ल। आलु चाहिँ एकदम गोरा गोरा खान् के होइन र। न न न न भिडियोमा आज हामी दुईजना छौँ है त। आज चाहिँ बेबी नआएको, बेबी चाहिँ पारी उता ऊ वहाँनिर जोत्दै हुनुहुन्छ बुवाले, त्यता बेबी चाहिँ उता गएको छिन् होइन। सो हामी दुईजना चाहिँ यता।
झन् छोरो झन् देखिन्न देखिन्न।
छोरो त देखि देखि न ठुलो भयो होइन, शर्म लाग्छ अरे, त्यो भएर चाहिँ छोरो चाहिँ क्रिकेट खेल्न गएको छ। अब हामी चाहिँ दुईजना भएर आलु खन्दैछौँ। सो कति हुन्छ हेर्दै राख्नु है त। हजुरलाई पल पलको चाहिँ भिडियो चाहिँ राख्ने जमर्को गर्नेछु है त। देख्न सक्नु दर्शकबिनहरू, अहिले म चाहिँ थाकेर बुढीले चाहिँ खन्दैछिन्, उनले निकालेका छन् ठुला ठुला आलुहरूले। देख्न सक्नुहुन्छ त्यहाँ एउटा थुप्रा, ऊ वहाँनिर एउटा थुप्रा है। ल आलु त खत्री देखेको थियो, काट्दिनँ हो नि त्यो यस्तो गयो भने।
कहाँ काटेछु र मैले?
हेर्नुहोस् दर्शकबिनहरू, काट्दिनँ मैले आलु भनेर मसँग खोसेर त अब फर्स्टैमा आलु काटिदिने। रातो रहेछ कि त्यो आलु है, देखाउ त, रातो आलु नि रहेछ
ए रातो नि हो पो लाग्यो, रातो बरु रातो फल्ने रहेछ आन्टी पछाडि होइन,
होइन, सेतो नि फल्छ। ठिकै
रातो पनि हो क्या, नपुगेर लागेको
हो र।
बरु रातो रहेछ त
ठुल ठुलो हेर्नु त,
ठुल्ठुलो हाल्ने
एकान किलाका
यिनीहरूको खाना
यो त बोट पनि त ठुलो छ बहिनी।
मसिनो छ को हाम्रो
फल हेर्न अन्त किक्काएर कस्तो छ।
फले हेन
इत्रै कहाँ त्यो उसको फुल जात्रा कुखुराको भर्खरका पुरै खन्नु हो र खन्नु होइन।
के को छिपिने हो किरो लाहा
अब के छिप्पु त्यो बाहिर भन्दा चिसै रहन्छ त यो माटोमा,
किरो त किरो लाहा रातो किमला लाहा र माटोमा रहन्छ त।
रातोमा त भेरिन्छ फेरि सखा पार्छ।
घाँस काट्न
देख्न सक्नुहुन्छ दर्शकबिनहरू, त्यतिबाट यति खन्दाखेरि त्यति अझ यहाँसम्म छ है त। यो यसमा चाहिँ कति फल्छ होइन, सो देख्न सक्नुहुन्छ आलु खनाइ गाउँघरको। यो यसमा कुनै पनि विषादी चाहिँ मिसाएको छैन, घरकै प्राङ्गणिक मलहरू, बाख्राको यस्तो मलहरूबाट होइन, छापोहरू काटेर यो फलेको आलु है। यो त्यो के भन्छ तराईतिर अथवा इन्डियातिर आएको तिनी आलु विषादी लगाएको अथवा विषादी छरेर बनाएको आलु होइन। यो चाहिँ एकदमै अर्ग्यानिक भनौँ न तरिकाले बनाएको हो, कुनै विषादी छैन, विषादी रहित देख्न सक्नुहुन्छ है त। खान त मजा आइरह नि, आलु कति फलिरह
अनि जाँदा त
फले होइन। दर्शक बहिनीहरू देख्न सक्नुहुन्छ है त, आलु खनाइ हाम्रो यस्तो छ स्टाइल होइन। हजुरको कस्तो हुन्छ? हामीले चाहिँ यसरी खन्छौँ है त। ड्यामहरूबाट पनि लगाउनुहुन्छ र हामीले चाहिँ यस्तो ड्याम बनाइयो होइन, सिधै यसरी लगाएको छ आलुहरू है। ओ देख्नु यसो आलु देख्न सक्नुहुन्छ, यति ठुलो आलु।
आलु 10 किलो 20 किलो ए
ओ हो हेर्नु त पुरै यस्तो फले हेर्नु न दर्शक बहिनी है, आलु हेर्नु त, एउटा झालबाट चाहिँ यति बबाल फलिरहेको के।
त खुसी भयो नि त, एउटा त यति दिने नि सबैबाट त्यस्तै दिएको।
देख्न सक्नुहुन्छ आलु है, यति भयो है त, अर्ग्यानिक आलु। आउला यत्न पानी फालेर चाम्रो न चाम्रो।
चाम्रो चाम्रो
पुरी
के पुर्ने ए टेमर रहेछ त।
त्यो त
ए
झमझम फाल्यो है।
सेतो दिएको पऱ्यो नि। अलिअलि रातो नि लाउनु पर्यो, रातो कस्तो हुने छ त बुढो रातो फल्ने पो रहेछ। सेतो आउनु त रातो पो नि।
ल है, देख्न सक्नुहुन्छ आलु चाहिँ बबाल बबाल पाराले फुलिरहेछ है। कुनै कुनैमा त राम्रो आएको छ। ल राम्रो फुलिरहेको होइन।
डर लाग्यो खन्नमा त्यही हो।
मन त कट्छ।
उता
ओ आलु यसो हातले देखाउ त। यसमा चाहिँ रहेछ है, यसमा चाहिँ दामी फल्ला रहेछ।
राम्रै फल्यो
आलु भनेको जेसँग पनि चट्ट मिल्ने सुहाउने, त्यही भएर आलु चाहिँ आलु जस्तै हुनुपर्छ क्या मान्छे पनि, जोसँग पनि चट्ट मिल्ने, जेमा मिसाए पनि
सब मिल्ने हो फेरि।
मिल्ने, नरिसाउने आलु।
हेलो गाइजहरू,
देख्न सक्नुहुन्छ दर्शक आलु के हो छैन होला।
नकाट्नु होला त्यही हो। यति देख्नु
यसमा चाहिँ रातो ठुल्ठुलो रहेछ
त्यही त मैले रातो त फल्छ अनि त्यस्तै नगर्नु न, काटिन्छ को त्यो ऐनेको जस्तो गर्नु गर्नु त हो। त्यहाँ छ काट्न, अब है
कहाँ काट्नु त
काट्नु होला नि
आलु हेर्नु त खस्यो
उता हो यता छ अगाडि खुट्टा त्यहाँ ठुला देखा त मसिना त होइन के हेर्ने, उता छ दुइटा।
कहाँ? होइन मसिना देखिन्छ त्यो कुनै कुनै पिर पुरेको देखिन्न है। त्यही हो।
कुरो खाने। अब यसमा निकाल्छ केटोले दह्रो आलु।
आलु भरि छोड्ने माटो मुनि त पुर्रे छ त्यहाँ दुइटा।
अब यसमा निकाल्नु पर्ने हुन्छ।
हो त्यो त मस्तै छ। यसको नि यतिबाट टाढेबाट हो हेर्नु।
चौमा थन्नु पर्ने। ल यो त्यही भयो भने त ठुलै शेरखान लगाएर रहेछ।
त्यहाँ छ है अझै झालमा नि।
यस्तो देख्न सक्नुहुन्छ दर्शकहरू, बुढीले चाहिँ यो आलु बनाउँदैछिन् है, केलाउँदैछिन्, टक्क लगाएर माथि यसरी पारेको छिन् होइन। सो देख्न सक्नुहुन्छ यति खन्यो, अझै यति बाँकी छ, यति बाँकी छ होइन। यसमा कति आउँछ सो
आलु खन्दा खुब रहर लाग्यो होला, फलेको भएर रहर लाग्यो। त्यो किराले खाएको
टक्क निकाल्यो।
चोरक्क पार्ने मान्छे
ल है दर्शकहरू देख्न सक्नुहुन्छ बबाल फलिरहेछ है आलु, सानो सानो भए पनि राम्रै फलेको छ।
भन्नु यहाँ यस्तो गरौँ
त्यो त छोडिदिएर रहेछ,
अस्थिर भएर आउँछ छोड्दैन नि।
नदेखेर होला रातो त होइन, किन आत्तिन्छ देख्न सक्नुहुन्छ है त। ल यी दामी फलिरहेको
खाइदिएछ र किराले
खा होला ठुल्ठुलो।
रातै पऱ्यो भन। ल हजुर रातै पऱ्यो भन्नु
खन्दा खन्दै रात पर्यो। ल ठ्याक्क धमिलो धमिलो आयो न, अनुहार देखिन है आलु।
चिनिन्छ त्यही नि।
ल फाइनली दर्शकबिनहरू हामीले आलु चाहिँ यति खनिसक्यो। यो खन्न रातै पर्यो नि, यति चाहिँ उखेर पुरै खन्यो त यहाँनिर यति, यहाँ यति भेट्यो होइन आलु यता अनि यता यहाँनिर यति है थुप्रो। अनि देख्न सक्छु यो फर्स्टको आलु। त्यसलाई अलिक उठाउँला पछि,
यहाँ त राख्ने छ अरे बनाए त्यो नानी त्यो उ
त्यसलाई पछि गरौँला, त्यसमा राख्ने।
को पहिला क्यामेरा बनाउनु दे.
त्यो राम्रो
देखे नि टाप मस्त। अँधेरै भयो, अँधेरै भयो खन्दा खन्दा। त्यो ठुलो काम अन्धकार
यो बनाउनु, यो बनाएर गन्दा जस्तो
तिर आइसकेको छ कि।
एउटा आलु त को है?
यताको किराले खाएछ कि नानी
फेरि लगाउने हो आलु
बेला बेलामा त त्यही गर्दाखेरि माटो नउगर्ने,
ल देख्न सक्नुहुन्छ दर्शक आलु आलु खाँदा खाँदा रात पर्यो, 2 घन्टा बढी लाग्यो है त। देख्न सक्नुहुन्छ यो अर्ग्यानिक आलु, फेरि अर्ग्यानिक भनेर आफै उम्रेको सोच्नु होला होइन, लगाउनु त मान्छे लगाएको, तर पनि गाउँघरमा उत्पादन गरेको
माटोसित राख्नु नराख्नु के सातकुरी भयो भन्नु नानीले लेखाकोलाई
माटो त परेन। देख्न सक्नुहुन्छ दर्शकबिनहरू 13 किलो आलुको झन्डै एक कट्टा आयो है, देख्न सक्नुहुन्छ यति आयो, देख्न सक्नुहुन्छ।
13 किलो।
नाइट, एकदमै नाइट भिजन।
गरे तार यहाँ त अँधेरो देख्छ जाँदै।
भएन भनेर अझै भएन भनेर
सो गाइस कस्तो लाग्छ जस्तो लाग्यो त्यस्तै सल्लाह प्रतिक्रिया दिनु होला। खन्दा खन्दा ठ्याक्कै रात परिहाल्यो कि, हेर्नु देख्न सक्नुहुन्छ साँझ परिहाल्यो होइन। अब यसलाई उठाएर चाहिँ जाने कुरो हुन्छ है त।
के कस्तो ठुल्ठुला खाने यस्तो भयो।
ल।
यहाँ आउनु एमा खनाएर त्यहाँबाट ढोक्रा एमा राख्नु।